नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्कीको नियुक्तिको वैधता लगायतका विषयमा प्रश्न उठाउँदै दायर भएका रिटमाथि सर्वोच्च अदालतमा बहस सुरु भएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिंहको पूर्ण इजलासमा सुरु सुनवाईमा विधेयक निवेदक पक्षका कानुन व्यवसायीले बहस गरिरहेका छन्। कार्की पक्षका कानुन व्यवसायीको जोडबलमा आज बार दिवस परेको भन्दै पेशी हटाउन बार एसोसिएसनबाट लिखित रूपमा गरिएको आग्रहलाई अस्वीकार गर्दै इजलासले निवेदक पक्षलाई बहस सुरु गर्न आदेश दिएको थियो। इजलासले निवेदक पक्षबाट बहस गर्न आजको समय तोकेको छ। भोलिदेखि विपक्षका तर्फबाट बहस सुरु हुनेछ। संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै निलम्बनमा परेका कार्कीको नियुक्ति सम्बन्धी योग्यता, सेवा सुविधा निलम्बन, म्याद तामेलीमा अवरोध लगायतका रिटमा एकैसाथ सुनवाई सुरु हुने भएको हो। गत मङ्सिर 16 गते मुद्दाको पेशी तोकिए पनि कार्की पक्षका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले स्वास्थ्यको कारण देखाउँदै पेशी हटाउन निवेदन दिएपछि सर्वोच्चले आजको लागि तोकेको थियो। अख्तियारको प्रमुख हुन योग्यता नपुगेको व्यक्तिलाई गैर संवैधानिक तरिकाले नियुक्ति गरिएको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको हो। अख्तियार प्रमुखमा भएको कार्कीको नियुक्तिलाई उत्प्रेषक परमादेशद्वारा बदर गर्न अर्यालले रिट माग गर्नुभएको छ। यस्तै अन्य विषयमा परेका कार्की सम्बन्धी 7वटा रिटलाई सर्वोच्चले एकै ठाउँमा राखेर सुनवाई गर्ने निर्णय गरेको थियो। कार्कीको पक्षमा 50 भन्दा बढी कानुन व्यवसायीले बहसका लागि नाम टिपाएका छन्। यद्यपि सर्वोच्चले सुनवाई लम्ब्याउने नियतले बहस गर्न खोजेको कार्की पक्षका कानुन व्यवसायीलाई निश्चित संख्यामा समय तोकेर मात्र बहस गर्न आदेश दिन सक्नेछ। मधेसी मोर्चा सहितको संघीय गठबन्धनले संविधान संशोधनको विरोधमा लागेर एमाले लगायतका दलले जनताको एकता र सहिष्णुतामा आँच ल्याउने काम गरिरहेको भन्दै त्यसको प्रतिरोध गर्ने निर्णय गरेको छ। काठमाडौँको तीनकुनेस्थित संघीय समाजवादी फोरमको कार्यालयमा बसेको गठबन्धनको बैठकले एमाले सहितका केही दलले संविधान संशोधन प्रस्तावको विरोध गरिरहेको प्रति निन्दा गर्ने निर्णय समेत गरेको छ। संशोधनको विरोधले मुलुक विखण्डन गर्न खोज्ने शक्तिलाई फाइदा पुगेको भन्दै गठबन्धनले एमाले लगायतका विरोधी दलको वैचारिक प्रतिरोध गर्ने निर्णय गरेको सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। यसअघि संशोधन प्रस्तावको स्वामित्व लिन आनाकानी गरिरहेको गठबन्धन पहिलो पटक भने त्यसको पक्षमा खुलेर देखिएको हो। गठबन्धनले केही परिमार्जन गरी संविधान संशोधन विधेयक संसदबाट पारित गर्नुपर्ने बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। संविधान संशोधनको विषयमा असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षले अवरुद्ध गर्दै आएको व्यवस्थापिका संसदको बैठक आज पनि स्थगित भएको छ। गतिरोध अन्त्यका लागि दलहरूबीच भएका छलफल निष्कर्षमा पुग्न नसक्दा आज आठौं पटक संसद बैठक स्थगित भएको हो। संसद सचिवालयले सूचना टाँस गरी आगामी आइतबारसम्मका लागि बैठक स्थगित भएको जनाएको छ। सरकारले गत मङ्सिर 14 गते दर्ता गरेको संविधान संशोधनको विधेयकलाई लिएर एमाले सहितका प्रतिपक्ष दलले लगातार बैठक अवरुद्ध गर्दै आएका छन्। गत सोमबारको बैठकमा निर्वाचन र संविधान संशोधन दुवै विधेयकलाई कार्यसूचीमा समेटिएपछि एमाले सहितका प्रतिपक्ष झनै रुष्ट बनेका छन्। संशोधन विधेयक दर्तासँगै उत्पन्न संसदीय गतिरोधका कारण निर्वाचनसँग सम्बन्धित विधेयक अघि बढ्न सकेको छैन भने अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव समेत अलपत्र परेको छ। राजधानी प्रवेश गर्ने प्रमुख नाका नागढुङ्गामा बन्न लागेको सुरुङ मार्ग निर्माणका लागि अर्थ मन्त्रालय र जापानी सहयोग नियोग जाइकाबीच आज सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा बिहान एक कार्यक्रमबीच अर्थ सचिव र जापानी राजदूतले हस्ताक्षर गर्नुभयो। जापानी सहयोग नियोग जाइकाले अन्तर्राष्ट्रिय बिडिङ मार्फत निर्माण गर्न लागेको सो सुरुङ मार्ग नागढुङ्गाको चेकपोस्टबाट सिस्ने खोलाको तल्लो भागसम्म 2.6 किलोमिटर लम्बाइ रहनेछ। परियोजनाको सम्भाव्यता अध्ययन जाइकाले यसअघि नै गरिसकेको छ। 22 अर्ब रुपैयाँ लगानी लाग्ने सो आयोजनामा जाइकाले 0.1% ब्याज दरमा ऋण उपलब्ध गराउन लागेको हो। नेपालले सो ऋण 40 वर्षसम्ममा तिर्नुपर्नेछ। सन् 2022सम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको आयोजना समयमै बने थानकोटबाट नौबिसेसम्म 10 मिनटमै पुग्न सकिने बताइएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।